हेलो नमस्ते सबैजनालाई, अर्को भ्लगमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र मोडर्न वाइतुलाई मलाई विश्वास छ सबैजनाले लाइक सेयर अनि साथसाथै सब्सक्राइब पनि गरिदिनु भएको छ होला। र आजको भ्लगमा विशेष गरी हामी मौरिससमा रहेर, मौरिसस हामी कोरोमण्डलको नजिक एउटा नदी छ, खोला छ, त्यसमा चाहिँ माछा मार्न जाने स्पेसल प्रोग्राम छ। र यो स्पेसल प्रोग्रामलाई चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो यहाँ हुनुहुन्छ चौधरी राई। उहाँलाई चाहिँ योभन्दा अगाडि पनि आउनु भएको छ। यसो यता देखेर हलो भन्नु न हो दाइ। उहाँले नेतृत्व गर्दै हुनुहुन्छ र
हातमा दुईटा आँप बोकेर।
हातमा दुईवटा आँप पनि छ। ल ठिक छ, फ्रुट प्रडक्ट छ, नकिने पनि।
खाजा हो।
र हामीसँग यता जिमी दोष हुनुहुन्छ।
हेलो हेलो,
जिमी दोष हाम्रो यता अमर भाइ, बाहुन भाइ, अब नरेश होला बाहुन भन्ने हालिदियो।
जातले पाएको बाहुन हो नि त। बाहुनको भनिदिनुपर्छ नि।
र आजको भ्लगमा हामीले कति माछा मार्नेछौँ, कस्तो कस्तो किसिमको कस्तो कस्तो आइटमको माछा मार्नेछौँ हामी तपाईँलाई देखाउनेछौँ। भ्लगसँग रहनुहोला, जोडिनु होला र भिडियोलाई स्क्रिप्ट नगरेर लास्टसम्म चाहिँ हेर्नुहोला। लाइक सेयर अनि सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु।
के हो यो? मैले त्यसो बुढा जस्तो किन पाराको यो धेरै बिग्रियो। कम्पनी कम्पनी यही नै। गेडा चाहिँ के हुन्छ यो गेडा?
लामो लामो देखाइदिनु।
यो लामो लामो चाहिँ के हो यो?
के यो कुन प्रजातिको रुख हो यसो चिन्नेले कमेन्ट गर्नु त।
भैँसीले खाने घाँस त टन्नै पाइँदैन त।
भैँसीले खाने घाँस।
यसो पानीको थालीमा त समात न ढाकेर भर्खरै पानी खाएर सकियो भनेर
न भला यसै भएर म कहाँ कहाँ सक्षम छु र।
खाएर बोक्न चाहिँ।
के मिठो गफ हुँदैछ भाइहरूको। के अरे के
हजुर।
बाहुन भाइले के भन्दै थियो, के मिठो गफ हुँदै थियो?
ए खतरा भलक हान्ने, अरे के भन्छ,
ब्याटल हो।
खतरा ब्याटल हान्दैन फेरि हाम्रो बाहुन भाइ सिधा सिधै होला भनेको हाँसे हाँसे।
मेट्रो चाहिँ 150 मिटर अगाडि छ। त्यस्तो गाडी किन्ने हो र दोस्त? कतिमा किन्ने अरे?
मरिसियन कति पर्छ? 2000।
2000मा त म पनि किन्ने हो। सरकारले दिइहाल्छ 2000को पैसा, खानाको पैसा। र यदि तपाईँ क्रोमण्डलमा हुनुहुन्छ, क्रोमण्डलमा भएर यो बाममा चुच्चे बाम मार्ने चाहिँ लोकेसन थाहा छैन भने चाहिँ हामीलाई फलो गर्नु होला। हामी चाहिँ त्यो लोकेसन पनि तपाईँलाई भन्नेछौँ, बाटो देखाउनेछौँ। र यदि तपाईँको साथी मौरिससमै भएर यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको अन्य साथीहरू कोरोमण्डलको वरिपरि हुनुहुन्छ भने पनि उहाँलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र बचेको टाइम, सन्डेको टाइम जुन छ त्यो टाइममा चाहिँ एउटा सकारात्मक ढङ्गले चाहिँ टाइमलाई सही सदुपयोग गर्ने एउटा माध्यम हुनसक्छ। त्यस कारणले पनि सेयर गरिदिनु होला यो भिडियोलाई। र अब भने मेट्रो स्टेसन मात्र 50 मिटर अगाडि मात्र छ। र यो मेट्रो स्टेसनको पार्किङ ठाउँ क्रोमण्डल स्टेसन। र क्रोमण्डल स्टेसन अब हामी जाँदैछौँ। यहाँ चाहिँ मेट्रो स्टेसन छ। पोटली साएर लाखा ल ल कटौ कटौ पिज्जा हट।
पिज्जा हटको एकदमै ठुलो होर्डिङ बोर्ड देखिरहेका छौँ हामी। लगाइज हामी चाहिँ एकदमै नजिक नजिक आइसकेका छौँ। र यो
अस्ति ए त्यहाँ जिम गर्न जाने।
कहाँ र यहाँ चाहिँ गाई गोरुहरू चाहिँ तन्नै पाउँदो रहेछ। हामीले भनिराखेका छौँ नि त, हामीले यो चाहिँ मौरिसस चाहिँ हिन्दू राज्य हो भनेर। अनि हिन्दूहरूले गाईहरूलाई चाहिँ लक्ष्मीको रूपमा पूजा गर्ने भएकोले पनि होला यसरी नेपालको तराई भेगमा जस्तै खुल्ला छन् गाई गोरुहरू। ओहो, सानो ऊ रहेछ, लगेर पाल्ने हो र। अनि तिमी त उको शिवजीको भक्त होइन? अनि शिवजीको को हो कि कसको रे यो नन्दीमा चर्चा त? अनि शिवजी। यो चाहिँ हामीले चाहिँ यो काठमाडौँतिर पार्कहरूमा पनि हामीले देखेको एक्सर्साइज गर्ने माध्यम यहाँ पनि रहेछ।
म उठाउनै सक्दैन क्या।
ल आज 52 रनको एक्सर्साइज देख्छौँ। ल ल ल, कसरी बडी बन्यो, ल बडी बन्यो। एक रन
के गर्छ
जिमी चाहिँ आज विशेष गरी यो के हो, यो साइकल जस्तो स्टाइलको हो कि के हो? ए साइकल जस्तो स्टाइलको त त्यहाँ पो रहेछ। यो चाहिँ केलाई गर्छ एक्सर्साइज?
ए यो त उस्तो हान्न हुन्छ कि।
आज मान्छेहरू नेचरतिर फर्किराखेका छन् त, प्रकृतितिर। दबाई खाएर भन्दा पनि एक्सर्साइज गरेर शरीरलाई फिटनेसमा लिन सकिन्छ भन्ने कुरा चाहिँ स्पष्ट बुझिसकेका छन्। त्यही भएर यो चाहिँ काठमाडौँको विभिन्न पार्कहरूमा पनि यो किसिमको हामीले देख्न सक्थ्यौँ भने आज मौरिसस।